गौमाता यहाँनिर यस्तो ठाउँमा चरिरहेछ, यस्तो ठाउँमा। यो गाई चाहिँ नेपालको हो कि इन्डियाको हो थाहा भएन। त्यो पारिपट्टि इन्डिया रहेछ अनि यतापट्टि चाहिँ नेपाल रहेछ। छैन, सुनसान बनाइदियो। अनि यता माथिल्लोपट्टि पुरा टेम्पो सफारीहरू हुन्थ्यो, अहिले छैन, एउटा रहेछ यहाँनिर। पारिपट्टि इन्डिया अनि यतापट्टि चाहिँ नेपाल। हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले माछाभौडीबाट मेरो स्ट्यान्डबाट भिडियो सुरु गरेँ र आजको भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आजको भिडियो यहाँबाट सुरु गरेँ साथीहरू। आज एका बिहानै भिडियो सुरु गर्नु कारण चाहिँ आज भानुचोकतिर चाहिँ म बिहानको दृश्य देखाउने कोसिस गर्नेछु। भर्खर मात्र बस पार्क सरेको, त्यही भएर त्यहाँतिरको दृश्यहरू देखाउनेछु, के कस्तो छ अहिलेको त्यहाँको अवस्था त्यो पनि जानकारी गराउनेछु तपाईँहरूलाई भन्दै अहिले भिडियो सुरु गरेको साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो सबैजनाले भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ भानुचोकतिर तेर्साउन लागेँ है त। मैले क्यामेरा बाटो काट्न गाह्रो भयो, बाटो काट्नलाई गाह्रो भयो। अहिले बिहानको अवस्था चाहिँ एकदम यो चाहिँ देशी लाइनको अवस्था सुनसान छ। बिहान एकदम सबै सटरहरू बन्द हुन्छ। अनि विशेष गरेर म भानुचोकतिरको दृश्यहरू देखाउनलाई जाँदैछु र त्यहाँतिरको दृश्यहरू पनि यसो देखाउने छु है त। बिहान चाहिँ यस्तो सबैतिर सटरहरू लागिरहेछ, पुरा बन्द छ। भानुचोकतिर गएर देखाउने छु। पहाडतिर चल्ने गाडी र लामो दूरीको अनि छोटो दूरीको सबै गाडीहरू चाहिँ यात्रुवाहक चाहिँ सबै सारेको छ तल नयाँ बस पार्कमा। अनि यहाँको बस पार्क चाहिँ अहिले कस्तो भएको छ त्यो देखाउने कोसिस गर्नेछु। म चाहिँ भानुचोक आइपुगेँ। यो मासतिरको देखिएको घन्टाघर, त्यो घन्टाघरभन्दा अग्लो त यही साधना भवन छ, लगभग उत्रो उत्रै रहेछ। बस पार्कको अवस्था यस्तो छ। पहिलाको भन्दा नि हिजोसम्मको बस पार्क, अस्तिको दिनसम्मको भनौँ न, हिजोदेखि सरेको यस्तो सुनसान भयो। यहाँनिर चाहिँ पहाडतिर जाने गाडीहरू हुन्थ्यो यहाँनिर, अहिले छैन। यहाँ पनि पहाडतिर जाने गाडीहरू हुन्थ्यो, त्यो अहिले छैन, अहिले सुनसान भएको छ। बसहरू छिर्ने ठाउँमा यस्तो ब्यारियर लगाइदिएको छ, यस्तो लगाइदिरहेछ बसहरू छिर्ने ठाउँतिर। चिया नास्ता बेच्नेहरूको पनि अरू बिजोग भयो, यस्तो राखिदिरहेछ अहिले त। यहाँनिर सबै पहाडतिर जाने गाडीहरू हुन्थ्यो यो लाइनमा, अहिले छैन, सुनसान छ। यस्तो ब्यारियरहरू राखिदिरहेछ। अनि भानुचोक यस्तो सुनसान भइदिएको छ, शमशानघाट। अनि यता परतिर लामो दूरीको अनि यो पूर्व जाने, पूर्व पश्चिम जाने गाडीहरू यतापट्टि हुन्थ्यो, अहिले यतापट्टि पनि ब्यारियरहरू पुरा राखिदिएको रहेछ है, डोरी टाँगेर पुरै राखिदिरहेको रहेछ है, यस्तो छेकेर राख्दैछ यहाँनिर। यहाँनिर चाहिँ बसहरू हुन्थ्यो पुरै, अहिले चाहिँ छेकेर राखिदियो। यहाँको चाहिँ होटल व्यवसायहरूको चाहिँ पुरा चाहिँ बेहालै बनाइदियो, पुरै बेहाल बनाइदियो। अब यहाँ को आउँछ र कसले खान्छ, को बस्छ यस्तो सुनसान भइदियो, पुरै सुनसान। यहाँनिर चाहिँ गाडीहरू अट्टी नअट्टी हुन्थ्यो, अहिले चाहिँ सुनसान भइदियो, छैन, सुनसान बनाइदियो। अनि यता माथिल्लोपट्टि पुरा टेम्पो सफारीहरू हुन्थ्यो, अहिले छैन, एउटा रहेछ यहाँनिर। अनि यहाँनिर ठेला रिक्सा चाहिँ रहेछ। पुरा भानुचोकको हालत त्यस्तो बनाइदियो, सुनसान घाट पुरा। यहाँनिर ठेलाहरू मात्रै छ, ठेला रिक्सा। यहाँनिर गाडीहरू कुनै पनि राख्नु नदिने भएछ। यो माथिल्लोपट्टि पनि यहाँनिर पहाडतिर जाने अनि ट्याक्सीहरू यहाँनिर भेनहरू पुरै हुन्थ्यो, यतातिर छैन अहिले। यो लाइन चाहिँ सबै पहाडतिरको ट्याक्सीहरू भेनहरू सबै यहाँनिर रिजर्भको गाडीहरू यहाँ पुरै बस्थ्यो, छैन अहिले। यहाँनिर डोरी लगाएर यो पनि छेकिदिएछ, केही छिर्नु नपाउने, यी माथिसम्म नै डोरी लगाइदिएछ, सुनसान छ। के बनाउने हो त्यो थाहा भएन, तर सबै लक गरिदिरहेछ। भानुचोकको अवस्था त यस्तो बनाइदिएछ। ल साथीहरू, मैले यहाँको दृश्यहरू देखाउँदै देखाउँदै अब म चाहिँ फर्किन्छु मेरो स्ट्यान्डतिर। म चाहिँ गाडी पालोमा लगाइराखेर आएको यतातिर, अब उतैतिरको दृश्यहरू देखाउँदै जानेछु। यहाँनिर चिया नास्ताको खाजा नास्ताको पसलहरू पनि यिनीहरूको पनि बेहालै भयो, बिजोग भयो। सबैजनाको सबै व्यवसायीहरूको बिजोग भयो, चौपट भयो। गाडी छिर्ने ठाउँ यस्तो सबै राखिदिरहेछ। ल साथीहरू, अब यतातिरको देखायो, अब बाँकी आजको भिडियो के कस्तो हुन्छ है त, हेर्दै गर्नुहोला, सपोर्ट गरिदिनु होला। साथीहरू, म चाहिँ विराटनगरको एकदम सबभन्दा तल कुनाभित्र आइपुगेको छु। यो चाहिँ इन्डिया र नेपालको सिमाना रहेछ। उतापट्टि चाहिँ इन्डिया अनि यतापट्टि चाहिँ नेपाल। नेपाल र इन्डियाको सिमानामा आइपुगेछु। फर्स्टचोटि आएको म चाहिँ यो ठाउँमा। यहाँनिर सीमा पनि रहेछ, सीमा स्तम्भ पनि। नेपाल र इन्डियाको सिमानामा आइपुगेछ। यस्तो ठाउँमा आइपुग्यो आज पहिलोचोटि। यहाँनिर नेपाल 180 1 के लेखेको WP 62 यहाँनिर आइपुगेछ। आज झोकेर पेसेन्जरले ल्याइ पुऱ्यायो यो ठाउँमा। उतापट्टि चाहिँ इन्डिया, पारिपट्टि इन्डिया अनि यतापट्टि चाहिँ नेपाल। नेपाल र इन्डियाको सिमाना चाहिँ यहाँ पर्दो रहेछ है। यो चाहिँ यो नेपाली गाउँहरू यहाँ छ। नेपाली गाउँ यतापट्टि अनि इन्डियाको गाउँ उतापट्टि छ। यस्तो ठाउँमा आइयो साथीहरू, नयाँ ठाउँमा घुम्न पाइयो। ल यस्तो ठाउँमा आइयो है साथीहरू। गौमाता यहाँनिर यस्तो ठाउँमा चरिरहेछ, यस्तो ठाउँमा। यो चाहिँ दलदले पनि होइन रहेछ, कस्तो ठाउँमा पसेर चरिरहेछ। यस्तो।
यस्तो दलदल छ, यस्तो भित्र पसेर चर्दैछ।
जति बेला म अरूको गाडी चलाउँदै थिएँ त मेरा गाडी चलाओ, मेरा गाडी चलाओ, मेरा गाडी, ठिक छ। जब मसँग त्यो गाडी छुटी गयो, हटी गयो अझै।
यो गाई चाहिँ नेपालको हो कि इन्डियाको हो थाहा भएन। त्यो पारिपट्टि इन्डिया रहेछ अनि यतापट्टि चाहिँ नेपाल रहेछ।
गाडी
बिच सिमानामा पसेर चर्दैछ। यो चाहिँ नेपालको कि इन्डियाको गाई हो थाहा भएन,
चारटा मेरो अगाडिमा गाडी निक्लिसक्यो, ब्याट्री मेरो ब्याट्री आएन।
बिचमा छ। यता नै यति नै छ, उता पनि उति नै छ।
ए नहीं चारको ब्याट्री डाल्दैन रे, ब्याट्री आएर
यस्तो ठाउँमा चर्दैछ। यो गाई चाहिँ निस्किन सक्छ सक्दैन, कहाँदेखि छिरेको,
ब्याट्री आएर।
मजाले चरिरहेछ।
बर्खा लागिकन त्यो गाडीमा त्यो पानीमा जब यसरी कुदिरहेछ राज, क्या बात, इसी में से छान के चार को बैटरी देते हैं, दे जाओ।
यस्तो छ।
हाँ, इसी में से चार को बैटरी छान के देते हैं। अभी देखो मेरे पास में पूरी पटाखा नहीं, मेरा स्कूल गया है, पूरी पटाखा ही नहीं कि हम तुमको देंगे। ठीक नहीं होता है तो दिन में 2 घंटा आके चार्ज कर लेना। और रात में गाड़ी यहीं पे रख।